भारत सरकारले केन्द्रशासित प्रदेश लद्दाखमा केन्द्रीय विश्वविद्यालय बनाउने कुरालाई स्वीकृति दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा बिहिबार क्याबिनेटको बैठक सम्पन्न भएको थियो। केन्द्रीय मन्त्री अनुराग ठाकुरले पत्रकार सम्मेलन गरेर क्याबिनेटको निर्णयबारे जानकारी गराएका थिए। अनुराग ठाकुर अनुसार 750 करोड रुपियाँको लागतमा यो युनिभर्सिटी बनिनेछ। युनिभर्सिटी स्थापनाले लेक, कारगिल र लद्दाख क्षेत्रका विद्यार्थीहरूलाई लाभ पुग्नेछ। लद्दाखमा केन्द्रीय विश्वविद्यालय निर्माणको माग प्रशस्त गर्न सेन्ट्रल युनिभर्सिटी एक्ट 2009मा संशोधनको बिल पनि पेश गरिने भएको छ। प्रधानमन्त्री मोदीले 15 अगस्त 2020 को दिन स्वतन्त्रता दिवसको अवसरमा आफ्नो सम्बोधनमा लद्दाखमा केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने घोषणा गरेका थिए। एकातिर लद्दाखको लागि एक वर्षभित्रै आफ्नो वचन पूरा गर्ने प्रधानमन्त्री नरेन्द्र मोदी अनि भाजपा सरकारले भारतीय गोर्खाहरूका लागि भने अहिलेसम्म कुनै पनि वचन पूरा गरेको छैन। 18 जुलाई 2011 का दिन गोर्खा जनमुक्ति मोर्चा राज्य अनि केन्द्र सरकारमाझ भएको जीटीए को त्रिपक्षीय सम्झौतामा पनि दार्जीलिङमा केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने कुरा उल्लेख गरेको छ। जीटीए सम्झौताभित्र रहेका परियोजना र प्रस्तावहरूको सूचीमा रहेको एनेक्सर बी को 2 नम्बरमा केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने कुरा लेखिएको छ। तर सम्झौता भएको 10 वर्ष बितिसक्दा पनि दार्जीलिङ पहाडमा केन्द्रीय विश्वविद्यालय निर्माण गर्न भाजपा सरकारले कुनै चासो देखाएन। सँगैमा एक वर्षको अन्तरालभित्रै लद्दाखले केन्द्रीय विश्वविद्यालय पाउन सक्दा दार्जीलिङको निम्ति भने केन्द्रीय विश्वविद्यालयको स्थापना जीटीए सम्झौतामै सीमित हुन पुगेको छ। दार्जीलिङमा केन्द्रीय विश्वविद्यालय त परको कुरा, तर राज्यले दिएको दार्जीलिङ हिल्स युनिभर्सिटी समेत कुन अवस्थामा छ भन्ने कुरा यो तस्बिर हेरेर अनुमान लगाउन सकिन्छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले 2018मा नै मङ्पुको जोगीघाटमा दार्जीलिङ हिल्स युनिभर्सिटी निर्माणको निम्ति शिलान्यास गरेकी थिइन्। युनिभर्सिटीको निर्माण स्थलको यो ताजा तस्बिरले पहाडलाई लिएर राज्य सरकार र जीटीए को उदासीन नीति सार्वजनिक गरेको छ। हिल युनिभर्सिटीको स्थापनालाई लिएर यो तस्बिरले राज्यको हेलचेक्राइलाई त सार्वजनिक गरेको नै छ, सँगैमा विनय तामाङ अनि अनित थापा जीटीए चेयरम्यान छँदा कति काम भएछ त्यो पनि यस तस्बिरले स्पष्ट पारेको छ। सुरुमा यो राज्य विश्वविद्यालयलाई ग्रिनफिल्ड युनिभर्सिटी नाममा सञ्चालन हुने भनिएको थियो। पछिबाट नाम परिवर्तन गरेर दार्जीलिङ हिल्स युनिभर्सिटी राखिएको थियो। 19 दिसम्बर 2020 का दिन पश्चिम बंगालका राज्यपाल जगदीप धनखड़ले कालेबुङ कलेजका प्राचार्य डाक्टर राजेन्द्र प्रसाद ढकाललाई दार्जीलिङ हिल युनिभर्सिटीका निम्ति प्रथम उपकुलपतिको नियुक्ति दिएको घोषणा गरेका थिए। तर राज्य सरकार अनि राज्यपाल बीचको अन्तर्कलहको कारण यो मुद्दा पनि सेलाएर गएपछि आजसम्म राज्य युनिभर्सिटीको मुद्दा पनि थाँतीमै रहेको छ।